सबैलाई समान गरेर समान।
यीबाट त नि कहाँबाट
राख्नु त्यो पानी
भाइ भतिजा।
बाबा।
नेकपा माओवादी केन्द्र जिन्दाबाद भन्ने होइन।
जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी लाल सलाम। संसदका मजदुर एक हौँ, संसदका मजदुर एक हौँ।
होइन, त्यसले के भन्यो अहिले 40 गर्नु दाइले।
यसै गरी अब यसपछि हाम्रो सानो छोटो हाम्रो हुन्को प्रस्तुत गरिदिनु। खेलाडीहरू आउँदै हुनुहुन्छ। लगत्तै हाम्रो कला प्रस्तुत गरिदिनु हुन हाम्रो सांस्कृतिक कर्मी कमरेड मानवीर नेपाललाई।
सागर भयो भूम्या बसो। सागर भयो पतरका भयो नाना बाल बालिका।
अन्य महिला दिदीबहिनीहरू एक साइड लागिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अन्य सदस्य तथा नेपाल कम्युनिस्ट माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, केन्द्रीय सदस्य नमराज धामीलाई आजको कमरेड सेवकलाई विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वीकारेर यहाँ उपस्थित हुनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु।
आगो सबै सलाई लाइटर देऊ त।
आभार सहित धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम उद्घाटन भयो। यसरी अगरबत्ती उद्घाटन।
आज दोस्रो अधिवेशन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दोस्रो
योजना मन्त्री, विशेष अतिथि, संविधान सभाका सदस्य, यो विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई म नेकपा माओवादी केन्द्र खत्याल गाउँपालिकाको उपाध्यक्षको तर्फबाट स्वीकार्नु लाल अभिवादन। आज
तानाबाना राज्य सकाउन र प्रतिगमनतिर ढल्काउन राज्यका दलाल पक्षमा लागिरहेका तिनवटा शक्तिबीचको
परास्त गर्ने हामी महान अभियानमा छौँ र भर्खरै हामीले हेरिरहेका छौँ माओवादी पक्षमा माओवादी पक्षको
चाहने निरङ्कुश राजतन्त्रलाई अन्त गर्नुपर्छ भनेर त्यही आन्दोलनमा नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको आन्दोलनमा तपाईँ हामी सबै सहभागी भएर त्यो मिल्काइएको राजतन्त्र ल्याउने कुचेष्टा एकातिर भइराखेको छ भने अर्कोतिर जनतालाई शासन गर्छु भनेर
तपाईँ यो पढेको छ मान्छे रोज पढेको छ। हिजो पञ्चायतकालमा पढ्न पाउँदैन थिए, हिजो राणा शासनमा पढ्न पाउँदैन थिए, विद्यालय थिएन, मान्छे बेरोजगार थिएनन्। आज पढ्न पाएका छन्, मान्छे पढेर शिक्षित छन् अनि बेरोजगार भएका छन्। आज स्वास्थ्य चौकी छ, तर स्वास्थ्य चौकी अनुसारको त्यो खालको चाहिँ व्यवस्था छैन। आज यो ठाउँमा विद्यालय छ, त्यो विद्यालय अनुरूपको चाहिँ सुविधा सम्पन्न बनाउन समृद्धि परियोजना हुन सक्छ। कर्णाली समृद्धि परियोजना मार्फत यहाँ हाम्रा तमाम बेरोजगार युवाहरूलाई रोजगारी दिने भनेर हामीले सोचेका थियौँ। त्यो भनेको चाहिँ हाम्रो एउटा लक्ष्य थियो कि वार्षिक ढङ्गले चाहिँ हामीले चाहिँ अरबौँ रुपियाँ, कुनै चाहिँ करोड होइन, करोडको होइन, अरबौँ रुपियाँ चाहिँ विनियोजन गरेर अब प्रत्येक वडामा।
आभार सहित धन्यवाद। त्यसै गरी अब हाम्रो छोटो सम्मान कार्यक्रम छ। सम्मान कार्यक्रममा उपस्थित हाम्रो आदरणीय धामी।
मैले यो
यसै गरी कालिकाका डाँगर भावभक्त जैसी,
के भन्छ देउतालाई
भावभक्त जैसी कालिकाका डाँगर। यसै गरी खिसमेल्ली माईका डाँगर बिन्दत्त जैसी। धामी डाँगाज्यूहरू आफ्नो सम्मान भएर आफ्नो ठाउँमा बसिदिनु हुनेछ। यसै गरी रुमाल देउताका धामी जयरूप मल्ल, रुमाल देउताका धामी जयरूप मल्ल।
हाम्रो सम्मान कार्यक्रममा उपस्थित भइदिन जय कृष्ण जायसी। नैना।
देखिस् हात चाकु छ। एक दिन पाठा के पाठा चाकु कति खेल्नु पर्यो क
तिमी दुवैजना गरी खायो। नेपाल राजा तपाईँको हामीले गत्ता लाउँदा गाउँपालिका गत्ता लाउँदा एकछिन निर्दल जुत्ता लाउँदा खैरे 10 5 जना भ्यालबाडी खाए पनि हुन्छ त हुनु। दुईजना खाँदैछु।
सीताका मेरो मम्मी कन भनेको।
पार्टी हो त पन क्या हामी।
ओ पचाइ पनि खायो हाफ प्लेट। ओ धन्यवाद।
एउटा खाने कौन हामी छोर भोकाइको भाइ छान छोडियाउ।